तपाईँका लागि सङ्घीय राजनीतिको खास गरी प्रत्यक्षतर्फ निर्वाचन लडेको चाहिँ यो पहिलो मौका भयो।
हजुर।
योभन्दा अगाडि स्थानीय चुनाव लड्नुभयो, राष्ट्रिय सभामा हुनुभयो र मन्त्री पनि हुनुभयो। कति सजिलो हुँदो रहेछ जनताको घर दैलोमा यति लामो र यति ठुलो भूगोलमा भोट माग्न हिँड्न जानको लागि चाहिँ?
एउटा कुरा यो के हो भने मेरा लागि चाहिँ चुनाव त नयाँ कुरा भएन। म आफू चाहिँ सङ्घीय निर्वाचनमा प्रत्यक्ष चुनाव नलडे पनि मैले हाम्रो पार्टीको तर्फबाट चुनावमा लड्दै गर्नुभएका उम्मेदवारहरू लाई प्रचार गर्ने सन्दर्भमा, उहाँहरूलाई लिएर हिँड्ने सन्दर्भमा चाहिँ म सबै बस्तीमा पुग्थेँ, सबै घरमा पुग्ने गर्थेँ। त्यसैले चुनाव के हो भन्ने कुरा चाहिँ मलाई राम्रैसँग अनुभव थियो। म 48 सालको चुनावमा चाहिँ त्यति धेरै म हिँडिनँ, विद्यार्थी राजनीति स्कुलमा पढ्दै थिएँ। 51 सालदेखिको लगातार निरन्तर रूपमा चाहिँ म चुनावमा होमिएकै छु। त्यसैले चुनावको बारेमा मलाई सबै कुरा थाहा छ, कसरी चुनाव अगाडि बढ्छ, कसरी हाँक्ने भन्ने विषयमा, जनताको मन कसरी जित्ने भन्ने विषयमा र जनताको मनोविज्ञान के छ भन्ने बारेमा पनि मलाई राम्रोसँग थाहा छ। त्यसैले मेरो लागि यो नयाँ कुरा होइन।
तर तपाईँले त्यसो भन्दै गर्दा यो निर्वाचन क्षेत्र हेऱ्यो भने तथापि तनहुँ पृथ्वी राजमार्गले लामो बाटो छोएको र सुगम मध्येको जिल्ला होला। तर निर्वाचन क्षेत्र नम्बर 1 लाई हेर्ने हो भने चाहिँ यो नवलपुरसँग पनि जोडिया छ, यो चितवनसँग पनि जोडिया छ, तपाईँ गोर्खासँग पनि जोडिएको छ, लमजुङसँग पनि जोडिएको छ, कास्कीतिर पनि जोडिएको छ। यति धेरै जिल्लाहरू जोडिएको र यति लामो र यति विकट भूगोल छ, नेताहरूलाई थाहा हुन्छ भूगोल यति विकट पनि हुन्छ भन्ने?
होइन, मलाई त यो तनहुँ जिल्लाको बारेमा त बस्ती बस्ती कुन घर कता फर्केर बनाएको छ भन्ने पनि थाहा छ, किनभने मैले लामो समयसम्म यही भूगोलमा राजनीति गरेको मान्छे हो। म पार्टीको जिल्ला कमिटी विद्यार्थी राजनीतिबाट सुरु गरेको, यहीँबाट सुरु गरेको हो। पार्टीमा अनेम सङ्घमा राजनीति गरेको मान्छे। म गाउँ गाउँमा सङ्गठन बनाउन पनि गएको छु, गाउँ गाउँमा जनताको घर पनि पुगेको छु। त्यसैले भूगोल कस्तो छ भन्ने बारेमा त म त अनभिज्ञ छैन नि।
अनि तपाईँ यति धेरै जानकारी राख्नु हुँदो रहेछ, तपाईँ यति धेरै झन्डै यो 30-32 वर्ष यहीँको भूगोलमा यहीँका जनतासँग एकाकार भएर काम गर्नु भएको रहेछ। जनताको यो दुःख देख्ने र तपाईँहरू मन्त्री या सरकार चलाउँदा त्यो दुःखको सम्बोधन गर्ने काम चाहिँ किन नगरे?
जनताको दुःखसँग एकदम नजिकबाट परिचित छु म। जनताको दुःखलाई सम्बोधन गर्ने कुरामा पनि हामीले, मेरो पार्टी र मैले चाहिँ व्यक्तिगत रूपमा पनि मैले जसरी पहल कदमी लिनुपर्ने थियो, जसरी जनताको सम्बोधनको बारेमा आवाज उठाउनु पर्ने थियो, विभिन्न निकायमा गएर पहल गर्ने कुरा थियो,